तपाई निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।
के गर्न आउनुभयो आमा?
गोरु हेर्न।
घर कहाँ तपाईँको?
माथि हो को बिउरे।
बियौरे भन्नेमा? कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो?
30 सालको जन्म, चैतको ए 4 सालमा घर काटी होला त।
त्यो भनेपछि 70 कट्नुभयो है। अनि दिनभरि गोरु हेर्न सक्नुहुन्छ?
नहेरेर के गर्ने,
घरमा को को हुनुहुन्छ त?
घर बुहारी मेला गएपछि नाति स्कुल गएको छ,
अनि छोरो
छोरो दिल्ली एयरपोर्टमा छ,
एयरपोर्टमा जब गर्नुहुन्छ, कहाँ जागिर गर्नुहुन्छ?
छोरी छ घर एउटी
गयो के गोरु?
त्यही छ,
अनि भत्ता पाउनु भएको छ?
पाइ छैन।
तपाईँको त उमेर भएको छ, अब पाउनु पर्ने हो त।
नागरिकता ऊ छ को घरबाट नागरिकता।
कति रहेछ? नागरिकतामा उमेर कम रहेछ। अनि श्रीमान बित्नुभयो भन्नुभएन?
अहिले त्यही पेस गरेको अहिले अस्ति मृत्यु दर्ता गराएर।
ए हजुर। हजुरको नाम के हो?
मेरो बसन्त कुमारी हो,
बसन्त कुमारी के?
बसन्ती कुमारी कुँवर।
ए कुँवर हो। ए अहिले घरमा को को हुनुहुन्छ त?
कोही पनि छैनन्, एउटी छोरी छे, बुहारी मेला गएछ, नाति स्कुल गएको छ, छोरो दिल्ली गएको छ।
ए अँ। ए एउटा छोरा मात्रै हो? बाबुले पैसा पठाउँछन्?
पठाउँछ।
अनि अहिले त चुनाव आइरहेछ नि गाउँघरमा, तपाईँको घरमा कतिको भोट माग्न आइरहेछन्?
आएको छैनन्, आउलान् कि हो।
आउँछन्? अनि विकास गर्छु भन्छन्, गर्छन् कि नै नेताहरूले?
कुन्नी के गर्छन् मलाई त थाहा छैन, घरैको काम धुनी लुखुरी ए बेसीतिर हेर्ने, बुहारी मेला गएछ रे यता आइकिन।
ए सधैँ आउनुहुन्छ गोरु चराउन कि बुहारीले चराउनुहुन्छ?
बुहारीले चराउँछ, कहिले कहिले बुढो मान्छेले चराउनुहुन्छ कि मैले चराउने, बुहारीले चराउने।
बुवा बित्नुभयो? के भएर बित्नुभयो त?
सन्चो थिएन के अरे, कहाँ कहाँ लैयो, सन्चो नभएर बित्नु हो।
ए अनि नाति नातिनाले पढ्छन्,
एउटा नाति छ,
स्कुल जान्छ? अनि छोराले पैसा पठाउँछ?
पठाउँछ, आएर क्रिया गरेर नि गयो।
ए बुहारीले कतिको सेवा गर्नुहुन्छ त तपाईँको?
बुहारीले चाहिँ गर्नु पऱ्यो, अचेलका बुहारीले सेवा उनले गर्छन् राम्रा।
गर्दैनन् है?
फोटो खिच्नुहुन्छ र खै यस्ता हालतको फोटो
हजुर? होइन केही छैन, ठिकै राम्रै त हुनुहुन्छ बुढी मान्छे।
के को राम्रो हुने हो, रुपैँ गयो, अब हाडखोर भइयो,
पहिला त राम्रै हुनुहुन्थ्यो होला नि,
अब के थिएँ कुन्नी
बुवालाई थाहा थियो होला नि।
बुवा।
भागेर बिहा गरे हो? भागेर बिहा गरे हो कि मागेर हो?
होइन, आज त माएर हो, के को भाग्ने उठेर। मेरो छोरीले पनि भागेर त बिहा गरे छैनन्, माएर त बिहा गर्छन्।
ए ल ल राम्रो। भनेपछि तपाईँले रोजेको ज्वाइँ पाउनु भएको छ।
पाइयो छ, खै सुबेदार वाहन इन्डियाका, कोही भारतका वाहन, कोही कस्ता वाहन,
अनि अब नेताहरू गाउँमा भोट माग्न आयो भने चाहिँ के विकास गर्नु मन के भन्नुहुन्छ?
म त केही थाहा छैन। गाउँकाले ठुल्ठुला के के विकास गर्ने उनलाई, हामीलाई त के थाहा।
अनि विकास गरे त तपाईँहरूलाई पनि फाइदा हुन्छ होला नि, बाटोघाटो बन्यो, मोटर बाटो बन्यो, पानी आयो भने खानेपानी भयो।
ठुल्ठुलाले माग गर्लान् के अरे, हामीले त यस्ता घाँस कसलाई कसलाई थाहा छैन, यसैलाई दिए भनेर
अनि भोट चाहिँ कसलाई दिनुहुन्छ अहिले? परार सर कसलाई दिनुभयो? परार सर कसलाई दिनुभएको?
कोही काङ्ग्रेसलाई दिएको धेरै यसो,
अहिले कसलाई दिनु त?
कुन्नी के भन्छन् गाउँतिर, अब मैले केही सुनेको छैन।
ए आफूले भन्ने होइन, अरूले जे भन्छ त्यसैमा दिने।
होइन, जे भन्छन् यसमा हाल्नु होला यसमा हाल्नु होला भनेर उनले भन्दा अब कौना
तपाईँलाई चाहिँ मनपर्ने पार्टी चाहिँ कुन?
मलाई त मनपर्ने त थाहा छैन अझै।
परार चाहिँ काङ्ग्रेसमा दिनुभयो हो?
काङ्ग्रेसमा पनि दिइयो, त्यहाँबाट फेरि माओवादीमा पनि दिइयो, क्या हो के अरे।
ए हजुर।
अब अहिले अब हामीलाई अब उसैलाई दिने हो भन्छन् के अरे, हामीलाई भत्ता दिनेलाई दिने हो भन्छन्।
कसले हो तपाईँहरूलाई भत्ता दिएको?
कुनै कसले दिन्छ भत्ता, त्यही दिने हो, त्यसैलाई गर्ने हो पनि भन्छन् कतिले।
तपाईँलाई चाहिँ थाहा छैन कुन पार्टीले भत्ता दिएको, तर अरूले चाहिँ जसले भत्ता दिएको हो उसैलाई दिने भन्छन्।
एमाले कुन चाहिँ कसले दिएको हो?
ए अब तपाईँले पनि भत्ता पाउने बेला भएछ त।
हजुर केमा हुनुहुन्छ र, केमा हुनुहुन्छ र?
हजुर? म त केहीमा पनि छैन आमा, मैले पनि तपाईँले जस्तै हो, अब जुन मनपर्छ त्यसैमा दिने हो।
त्यस्तो भोट माग्न अहिले आएनन्।
अब बल्ल चुनावी माहौल सुरु हुँदैछ नि त, अब आउनु होला नि त। अब चाहिँ भोट माग्न आउँदा चाहिँ नेताहरूलाई के भन्नुहुन्छ त तपाईँले?
आफ्नो इच्छा जता मन लाग्छ उतै दिउँला के अरे भन्ने हो, तिमीलाई जो दिन्छु भन्ने ग्यारेन्टी भएन के अरे।
त्यही त भयो गरे।
मनमा चाहिँ जसले भत्ता दिएको उसलाई दिने भन्ने छ।
होइन भन्ने हो छन् को कोही कोहीले भन्ने हो छन्।
ए गाउँमा त्यस्तो कुरा गरेछन्।
होइन गाउँमा पनि बजारमा पनि हामीलाई त्यसले दियोस् त्यसैलाई दिने हो भन्ने हो छन् को। अब हामी जस्ता नपढेका,
अलिकति जब पढे लेखेको आफ्नो मान्छेले जता भन्यो उतै दिनुहुन्छ तपाईँले।
अब नपढेका घाँस काट्ने गोबर फाल्नेलाई यसैको ध्यान छ। ए कुरा गर्न पनि जानिन्न दुई चारजना भएको ठाउँमा। अचलकाले अलिअलि पढे उनले कुरा पनि गर्छन्, टाठाबाठा पनि छन् उनी।
अनि गाउँमा के समस्या छ त तपाईँको?
हाम्रो गाउँमा समस्या त खानेपानीको त्यही यता छैन के अरे, दाद्रै त्यही तमासा आउने बाटाको ल्याएर खाइन्छ के अरे। यता रेसुङ्गा
पानी बोक्न जानुपर्छ कि तपाईँहरूले आउँछ घरमै?
घरैमा आउँछ के अरे, खलखल्तीको आउनुला।
हजुर।
आजभोलि फेरि त्यही त तमासबाट आउने बाटा नाला खोलेर पानी खाने देख्नु होला है आउँदा जाँदा।
अहिले मूल छैन, अहिले सुकेछ, खडेरी सुक्खै आममा पानी हुन्न। ए हजुर हजुर।
हो त्यही पानीको ल्याउने। त्यहाँबाट खडेरीमा पोहोर बोकेर खाइयो। अहिले त झारेझुरी पानी बोकेको, ए पानी परेको पानीलाई बोक्न पऱ्यो होइन।
ए हजुर।
त्यहाँबाट फेरि त्यो गेडवाल एउटाले खोलिदिने एउटाले लगाइदिने। त्यहाँबाट मिलेटका हिसाबले 14-15 घर छन्, ती मिलेटका हिसाबले पानी खाइएको छ आजभोलि।
ए हजुर। ए ल, अब नेताहरू घरमा आउनुभयो भने चाहिँ तपाईँहरूले जितेपछि चाहिँ हामीलाई यस्तो यस्तो गरिदिनुपर्छ भनेर माग गर्नु पऱ्यो है तपाईँहरूले। खानेपानीको भयो, बाटोको समस्या भयो, स्वास्थ्य चौकीहरूको कुरा भयो, त्यो कुराहरू माग्नु होला है। ल हुन्छ आमा, धन्यवाद।
तपाईँ निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।